नेकपा एमाले फेरि पनि एकताबद्ध ढङ्गले सर्वसम्मत ढङ्गले हाम्रो यो महाधिवेशन टुङ्गिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
सर्वसम्मत कसलाई अध्यक्ष बनाउने?
सर्वसम्मतको अवस्था अध्यक्ष बनाउने कुरामा त दुई मात्रै रहेन, तपाईँ हामी सबैलाई थाहा छ। अहिलेको यो आक्रमण भनेको केवल केपी ओलीमाथिको आक्रमण होइन, यो नेकपा एमाले र आम राष्ट्रवादी नेपाली जनसमुदायमाथिको यो चाहिँ आक्रमण हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। जब चीनमा भएको जुन एउटा सम्मेलन थियो, त्यो सम्मेलनमा जब हाम्रो पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुराको विषयको कुरा उठाइसकेपछि जुन खालको षड्यन्त्र र त्यो षड्यन्त्रका नाममा नेकपा एमाले र नेपाली जनता र सार्वजनिक सम्पत्तिहरू छानी छानी जुन खालको विध्वंस गरिएको छ, हामीलाई थाहा छ। त्यो विध्वंस गर्ने तिनी हाम्रा कलिला भाइ बहिनीहरू थिएनन्। त्यो विध्वंस गर्ने आन्दोलनका नाममा उक्साहट गरेर षड्यन्त्र गर्ने विदेशी दलालहरू थिए र उनीहरूलाई ठेगान लगाउन पनि फेरि पनि एकचोटि यो राष्ट्रियतालाई माथि उठाउन, यो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई बचाउनको लागि फेरि पनि केपी शर्मा ओली नै अध्यक्षको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
हेलो, यहाँलाई नमस्कार,
नमस्ते
तपाईँको परिचय?
हजुर, म नवीन योगी कर्णाली प्रदेशको दैलेख जिल्लाको दुल्लु नगरपालिकाबाट उपस्थित भएको छु।
परिचय। महाधिवेशनको पूर्व सन्ध्यामा हुनुहुन्छ, नयाँ नेतृत्व चुन्नका लागि आइपुग्नु भएको छ होइन? अब के हुन्छ नेकपा एमालेको अध्यक्ष को भन्छ भन्नुहोस् त, कसलाई चुन्न आउनु भएको?
हाम्रो पार्टी नेकपा एमालेलाई अहिले विभिन्न बहानामा देशी विदेशी प्रतिक्रियावादीहरू शक्तिहरूले षड्यन्त्र गरिरहेको यो कठिन अवस्थामा छौँ हामी। यो अवस्थामा पनि नेकपा एमाले फेरि पनि जनताका बीचमा लोकप्रिय पार्टीका रूपमा स्थापित हुनका लागि र अझ भनौँ नवयुवाहरूका तमाम मागहरूलाई सम्बोधन गर्नका लागि नेकपा एमाले कटिबद्ध छ। त्यसका लागि फेरि पनि हामी नीति र नेतृत्वमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्दैछौँ र मलाई के विश्वास छ भन्ने नेकपा एमाले फेरि पनि एकताबद्ध ढङ्गले सर्वसम्मत ढङ्गले हाम्रो यो महाधिवेशन टुङ्गिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
सर्वसम्मत कसलाई अध्यक्ष बनाउने?
सर्वसम्मतको अवस्था अध्यक्ष बनाउने कुरामा त दुई मात्रै रहेन, तपाईँ हामी सबैलाई थाहा छ। अहिलेको यो आक्रमण भनेको केवल केपी ओलीमाथिको आक्रमण होइन, यो नेकपा एमाले र आम राष्ट्रवादी नेपाली जनसमुदायमाथिको यो चाहिँ आक्रमण हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। जब चीनमा भएको जुन एउटा सम्मेलन थियो, त्यो सम्मेलनमा जब हाम्रो पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुराको विषयको कुरा उठाइसकेपछि जुन खालको षड्यन्त्र र त्यो षड्यन्त्रका नाममा नेकपा एमाले र नेपाली जनता र सार्वजनिक सम्पत्तिहरू छानी छानी जुन खालको विध्वंस गरिएको छ, हामीलाई थाहा छ। त्यो विध्वंस गर्ने तिनी हाम्रा कलिला भाइ बहिनीहरू थिएनन्। त्यो विध्वंस गर्ने आन्दोलनका नाममा उक्साहट गरेर षड्यन्त्र गर्ने विदेशी दलालहरू थिए र उनीहरूलाई ठेगान लगाउन पनि फेरि पनि एकचोटि यो राष्ट्रियतालाई माथि उठाउन, यो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई बचाउनको लागि फेरि पनि केपी शर्मा ओली नै अध्यक्षको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाउँछौँ भन्दै गर्दा किन र केका लागि फेरि केपी ओलीलाई अध्यक्ष बनाउने?
यो कुरा प्रष्टै छ, तपाईँ हामीलाई थाहा छ। तत्कालीन समयमा नेपालका कुनै पनि राजनीतिक दलहरूले नाकाबन्दीलाई नाकाबन्दी हो भन्न नसकिरहेको अवस्थामा र तपाईँको विदेशी शक्तिहरूले घेराबन्दी गरिरहेको बेलामा नेपालको इतिहासमा पहिलोपटक नेपालको तपाईँको संसद मार्फत भारतलाई सिधै तपाईँको सत्यमेव जयत कि सिंहमेव जयत भनेर तपाईँको पाठ सिकाउने केपी शर्मा ओली राष्ट्रियताका रूपमा चट्टाइने अडान, जनताका बीचमा विकास, समृद्धि र विकासका लागि दृढ सङ्कल्प र हामीले लिएका जुन जति पनि भिजनरी योजनाहरू छन्, तपाईँलाई म छोटो मात्रै भनौँ, म दैलेखको भएको हुनाले 50 वर्ष नेपाललाई पुग्ने पेट्रोलियम पदार्थको ग्यास हाम्रा सयौँ नेताहरू जानुभयो पञ्चायती कालदेखि राणा शासनकालदेखि, सबैले यो देउता हो, हामीले पूजा गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। तर त्यो योजनालाई यो देउताको शक्तिले मात्रै होइन, यो आध्यात्मले मात्रै होइन, यो विज्ञान हो, यहाँबाट केही न केही नेपालको समृद्धिको ढोका खुल्न सक्छ भनेर पहिलो पटक कुरा गर्ने र त्यो प्रोजेक्टलाई अगाडि बढाउने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसैले पनि यो देशका रहेका जति पनि हाम्रा अग्रगामी छलाङहरू अगाडि बढाउनका लागि, हाम्रा गौरवका योजनाहरूलाई पुरा गर्नका लागि फेरि पनि हामीले यो देशको लागि, यो देशको भलोका लागि, आम नेपालीको लागि र आम नेपालीको भरोसायोग्य नेतृत्व स्थापित गर्नका लागि र बलियो राष्ट्रिय शक्ति निर्माण गर्नका लागि केपी शर्मा ओलीको अध्यक्षको विकल्प देखिएको छैन।
फेरि पनि अध्यक्ष ओलीलाई नै बनाउने होइन?
अहिलेको यो केपी ओलीलाई अध्यक्ष बनाउनु
बलियो टिम खडा गरेर मैदानमा हुनुहुन्छ।
होइन, हामीले जनताको बहुदलीय जनवादका 14वटा विशेषताहरूमध्ये हामीले महत्त्वपूर्ण विशेषता हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ। हाम्रो यही नेकपा एमाले पार्टी हो। आज यो देशमा बहुदलीय जनवादको वरिपरि नै नेपालको राजनीति घुमिरहेको छ। र हामी
सरकार छोडेर भागेकालाई फेरि किन अध्यक्ष बनाउने क्या?
सरकार छोडेर भागिएको होइन, त्यो षड्यन्त्र थियो। त्यो षड्यन्त्रका विरुद्धमा आज नेकपा एमाले एकताबद्ध भएको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, कार्तिक 29 गते मात्रै पनि तपाईँले हेर्नुभयो भने देशैभरिमा प्रत्येक जिल्लामा तपाईँको अभूतपूर्व ढङ्गले तपाईँको जनसहभागिता भयो नेकपा एमालेको। तपाईँको पालिकामा त्यस्तै भयो, ओडामा त्यस्तै भयो र प्रत्येक शाखा टोलहरूमा, बस्तीहरूमा, घर घरमा नेकपा एमाले पुगेको छ।
तपाईँको अध्यक्ष तत्कालीन सरकारको प्रमुख प्रधानमन्त्री हेलिकप्टर चढेर भागिदिनु भयो क्या राज्य सत्ता छोडेर?
उहाँ भाग्नुभएको थिएन। नेपाली जनताको ज्यान जोगाउनका लागि आन्दोलनका नाममा हाम्रा तिनी कलिला नानी बाबुहरूलाई अगाडि लगाएर जुन विदेशी चलखेल र उनीहरूको नरसंहार मचाउने जुन एउटा घटना हामीले थाहा पायौँ, त्यसपछि नेपाली जनताको ज्यान जोगाउनका लागि हामीले सेफ ल्यान्डिङ गरेको हो।
केपी ओलीलाई आजीवन अध्यक्ष बनाउनु पर्छ भन्ने पक्षमा हो?
अहिलेको केपी ओलीलाई अहिलेको अध्यक्ष बनाउनु भनेको अहिलेको आवश्यकता हो, यो अपरिहार्यता हो। यो केवल
के गर्न बाँकी रह्यो र फेरि बनाउने भने क्या?
नेकपा एमालेका लागि मात्र होइन।
के गर्न बाँकी छ अब?
तपाईँलाई मैले भने नि, तपाईँलाई मैले उदाहरण दिन्छु, तपाईँलाई मैले पूर्व सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पूर्व पश्चिम राजमार्गको पूर्णता पाउनका लागि, तपाईँको गौरवका योजनाहरू पूर्णता पाउनका लागि, नेपालको राष्ट्रियतालाई अझ बलियो बनाउनका लागि, तपाईँको विदेशी शक्तिहरूका सामु जुन हामीले पञ्चशील सिद्धान्तको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ, त्यो सम्बन्धलाई पुनः स्थापित गरेर अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल पनि एउटा समृद्धको बाटोतिर अगाडि बढिरहेको देश हो भनेर स्थापित गर्न, तपाईँको नेपाललाई 50 वर्ष पुग्ने पेट्रोलियम पदार्थको उत्खनन गर्न जहाँ 70% भन्दा बढीको काम भइरहेको छ दैलेखको जलजलेमा, तर आज आन्दोलनका नाममा जुन गैर राजनीतिक, जुन विदेशीहरूको इसारामा बनेको यो तपाईँको सरकार छ, यो सरकारले अहिले त्यस्ता खालका विकासका कामहरूलाई थमथमाएको छ।
चार पटक प्रधानमन्त्री हुनुभयो, दुई पटक अध्यक्ष बनिसक्नु भयो, के गर्न बाँकी रह्यो?
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज पनि तपाईँको विभिन्न बहानामा विभिन्न नाममा कैदी जीवन भोग गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ। हाम्रा नेपाली सपुतका, हाम्रो नेपाल प्रहरीका हतियारहरू बाहिर छन्, तिनी हतियारहरू फेरि चल्दैनन्, फेरि नरसंहार मचिन्न भन्ने के छ? त्यो सबै
तपाईँको एमाले निर्वाचनमा गएपछि हार्छौँ भन्ने त्रासमा छ होइन?
छैन। त्यो त तपाईँले आजको जनवासबाट पनि देख्नुभयो होला। अस्ति 29 गतेको तपाईँको 77वटै जिल्लामा, 753वटै पालिकामा, 6743वटै वडामा नेकपा एमालेको पक्षमा जुन खालको जनसागर उर्लिएको थियो, त्योबाट पनि के कुरा प्रश्न हुन्छ भन्दा नेकपा एमाले फेरि पनि यो देशको राष्ट्रिय शक्ति हो, नेकपा एमाले फेरि पनि यो देशको प्रमुख शक्तिका रूपमा उदय भएको छ भन्ने कुरा हामी बुझ्नुपर्दछ।
नेकपा एमाले फेरि उठ्छ होइन त्यसो भए?
त्यो त तपाईँले देखिसक्नुभयो, आजै उठिसक्यो। अहिलेको यो सरकारले विभिन्न बहानामा तपाईँको अहिले पनि तपाईँलाई म भनौँ पचासौँ हजार जनताहरू आज यो ट्राफिक जामले गर्दा उपस्थित हुन सक्नुभएको छैन। यदि यही कार्यक्रम काठमाडौँमा हुन्थ्यो भने आज यहाँ हामी 5-7 लाखजना मान्छेको जनसहभागिता हुन्थ्यो। यो षड्यन्त्र गरेर नेकपा एमालेदेखि डराएर यो डरपोक सरकारले तपाईँको यहाँ चाहिँ दिएको ठाउँ
एमाले अब सकियो भन्न थाले क्या जनताले, सकियो एमाले त औचित्य समाप्त भयो एमालेको भन्न थाले।
सकिएको छैन। कतिपय कुराहरू हामीले गोप्य राखेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि साँच्चै जेनजीको आन्दोलनको नेतृत्व गर्ने मुख्य मान्छेहरू नेकपा एमालेको सम्पर्कमा हुनुहुन्छ। तपाईँलाई म आज एउटा कुरा खुलासा गरिदिन्छु,
मासुभात खान आउँछन् भनेर आरोप लगाउँछन् तपाईँहरूमाथि क्या जनताले फेरि।
मासु भात त सबैले खानुहुन्छ, तर नेकपा एमाले पार्टी त्यो पार्टी हो, करिब तपाईँको 7 दशक लामो इतिहास भएको पार्टी हो। यो पार्टी नीति, सिद्धान्त, विचार र जनताका अपेक्षाहरू पुरा गर्ने गरी जनजीविकाका सवालमा आवाज उठाउने गरी अगाडि बढिरहेको पार्टी हो। यो मासुभातमा बिक्ने हाम्रा कार्यकर्ता होइनन्। कटिबद्ध सबै तपाईँको, म तपाईँको कर्णालीको दैलेखदेखि आएको छु, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म यो देशलाई बचाउनका लागि दृढ सङ्कल्पका साथ नेकपा एमालेका नेता कार्यकर्ताहरू आज उपस्थित हुनुहुन्छ।
हस्, धन्यवाद समय दिनुभयो यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद छ, नमस्कार। तपाईँको नम्बर दिनु पर्यो नि।
सर यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म मेरो चाहिँ धनुषा होइन, धनुषा जिल्ला हो, धनुषाबाट हो।
धनुषाबाट।
सर्वप्रथम सबैलाई नमस्कार।
तपाईँको शुभ नाम?
मेरो देवकृष्ण मण्डल।
अब नयाँ नेतृत्व चुन्न आउनु भएको छ धनुषाबाट, कसलाई अध्यक्ष बनाउने?
अब अहिले चाहिँ सबभन्दा के छ कि राजनीतिमा म सम्पूर्ण नेताजीहरूलाई म के निवेदन गर्न चाहन्छु और प्रतिनिधि साथीहरूलाई, अहिले जुन वर्तमान अवस्था छ, समयको जुन माग छ, अहिले चाहिँ श्रद्धेय केपी ओली छ। किन छ भन्दाखेरि राजनीतिमा तपाईँको कम्पोजिसन चाहिँ बुझेन भने, जस्तै फर इक्जाम्पल भनौँ न, जस्तै डाक्टरले पर्सेन्टको कम्पोजिसन बुझेन भने कुन औषधि चलाउने, त्योभन्दा समयको माग हो केपी ओली।
फेरि पनि केपी ओली।
समयको माग हो। अहिले राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको लागि अहिले जुन छ त्यो समयको माग केपी ओली हो। त्यो गाउँ गाउँमा टोल टोल
अस्ति सरकार छोडेर हेलिकप्टर चढेर भागेको मान्छे किन चाहियो क्या फेरि तपाईँलाई?
होइन। सरकार हेर्नुहोस्, अब एउटा के छ कि तपाईँको कि सरकार छोडेर त्यो यो सारा जुन घटना 23 गतेको र 24 गतेको भएको छ, यो दुनियाँले जगजाहिर छ।
कसका कारणले भयो?
कारण तपाईँले
केपी ओलीकै कारण होइन? तपाईँको पार्टी अध्यक्ष सरकारमा हुनुहुन्थ्यो,
होइन, केपी सर्दै केपी ओलीको कारणले भएको होइन। तपाईँको जुन यो जेएनजीको जुन माग थियो होइन, आजसम्म 2007 सालदेखि जुन चाहिँ आन्दोलन भयो, जुन क्रान्ति भयो नेपालमा, तपाईँ हेर्नुभएछ, राष्ट्रियको स्तम्भ भनेको सिंहदरबार हो, सर्वोच्च अदालत हो। त्यो एउटा सरकारको होइन, कमजोरी होइन।
जोगाउन नसक्नु कमजोरी कसको हो? जोगाउन सक्नु भएन क्या? तपाईँको सरकार प्रमुख त तपाईँकै अध्यक्ष हुनुहुन्थ्यो।
तपाईँले थाहा छ यो देशको सबै षड्यन्त्रहरू। तपाईँ जुन ठाउँमा सिंहदरबारको कुरा गर्नुभयो त्यहाँ बाहिरक नै हो। अब तपाईँले मलाई सिधै, तपाईँ सिधै पेस्तौल लिएर आउनुहुन्छ, सिधै मेरो हो कनपट्टीमा आइरहेछ कि तपाईँ लिएर मैले के गर्ने, मैले जान त जोगाउनु पर्यो। त्यो अवस्थामा चाहिँ सर्दै अध्यक्षजीले चाहिँ राजीनामा दिनुभयो र उहाँको चाहिँ तपाईँ भन्नुभयो कि अहिले पनि किन विकल्प छ भन्दाखेरि तपाईँको म मधेसैको एउटा म तपाईँको नेकपा एमालेको म परिचय पनि दिइहालौँ, म प्रदेश कमिटीको सदस्य पनि छु र धनुषा क्षेत्र नम्बर 2 को ख पनि छु। तर मैले पहिले होल मैले भनेको यो मैले एउटा पार्टीको हिसाबमा होइन,
होइन, ओली नै किन चाहियो? 1 2 3 4 5वटा कारण भन्नु, ओली नै चाहिने फेरि।
म 25वटा कारण भन्छु, 5वटा तपाईँले भन्नुभयो, मैले 25वटा कारण किन भन्छु। तपाईँको यो देशमा 5वटा हेर्नुहोस्, तपाईँको सुखी नेपाली समृद्ध नेपालको जुन कल्पना जुन गरेको छ, तपाईँको
पहिला 5वटा भन्नु। दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, 5-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, अहिलेसम्म किन नबनाएको सुखी नेपाली समृद्ध नेपाल?
किन भएछ छैन? तपाईँको सुन्नुहोस्, अहिलेसम्म नेपालको तपाईँ डाटाको आधारमा जीएसटी हेर्नुहोस्, कसको पल्लामा विकास निर्माणको तपाईँको 2000 भन्दा बढी योजनाहरू चाहिँ अगाडि बढेको छ।
कसले रोक्यो? कसले रोक्यो?
अहिले मधेसैको कुरा गरौँ न, मधेसमा यति हाम्रो सर्दै अध्यक्षजीको हाम्रो पार्टीमा चाहिँ यति चाहिँ भइरहेको थियो, त्यो पनि मधेसमा पनि सबभन्दा एक नम्बर पार्टी किन भयो त? त्यो जनताको मन जितेर चाहिँ तब एक नम्बर पार्टी भयो। अहिले के छ कि एउटा कारण विकास निर्माणको त जाहिरै छ सबै कि केपी ओलीले जुन विकास निर्माणको खाका जुन सपना देखाएछ, धेरै साकार पनि पारेको छ, धेरै प्रक्रियामा पनि छ, त्यो सबैलाई थाहा भएको कुरा छ। अर्को कुरा युवा पुस्ताको कुरा, यो पार्टीमा कुनै नातावाद कृपावाद छैन। हेर्नुहोस्, एकदम क्लस्टरहरू छ, युवाले चाहिँ दिएको छ।
ओलीको प्राइभेट कम्पनी भइसक्यो भन्न थाले मान्छेले।
छैन छैन, यही पार्टी एउटा राष्ट्रिय पार्टी हो यो देशमा। राष्ट्रिय नाकाबन्दीको कुरा होस्, एमाले होइन, एमाले तपाईँले यो म तपाईँ लेखेर राख्नुहोस्, यो एमालेमा 23 गतेको छ नि, फागुन 21 गतेको चुनाव सबभन्दा ठुलो शक्ति यो देशमा बन्छ एमाले।
अब एमाले सकियो भन्न थाले क्या जनताले।
तपाईँ लेखेर राख्नुहोस् कि यो देशमा
तपाईँहरू निर्वाचनमै जान डराउनु भएको छ, कसरी पहिलो भन्नु?
न निर्वाचनमा एमाले डराएको छ, यो सरकारले निर्वाचनको वातावरण बनाएको छैन। हेर्नुहोस्,
एमालेको औचित्य समाप्त भयो, तपाईँका प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु भयो क्या अस्ति।
होइन होइन, भागे छैन। तपाईँले लाग्छ कि भागेछ, सेनाले राजीनामा दिएर उहाँले चाहिँ राखेको छ होइन। त तपाईँले भन्नुभयो कि यो चुनावबाट एमाले भागेको होइन। यो जुन यो सरकारको के काम छ चुनाव गराउने, यो सरकारको
त्यसो भए ओली फेरि अध्यक्ष बन्छन् होइन?
होइन, त्यसमा ढुक्क छ तपाईँ। यो जति तपाईँको
ईश्वर पोखरेल बलियो टिम ल्याएर मैदानमा हुनुहुन्छ। ईश्वर पोखरेल
यो हाम्रो पार्टीमा लोकतन्त्रमा होइन एकदम पुरै स्वतन्त्रता छ, पुरै छ, पुरै डेमोक्रेसी छ।
लोकतन्त्र छ र एमाले भित्र?
यो पार्टी लोकतन्त्रको लागि एकदम सुरुदेखि लडेको पार्टी हो, त्यसको रक्षा गरेको पार्टी हो। अहिले पनि तपाईँ हेर्नुहोस् त कुन पार्टी छ लोकतन्त्रको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि कुन पार्टी अहिले तपाईँको नेपालमा देखा परिरहेछ? छ कुनै?
होइन, जनताले के भन्न थाल्यो भने एमालेको कार्यक्रममा आउने जति जम्मै मासु भात खाएर आउँछन् भन्न थाले क्या, आरोप लगाउन थाल्यो।
हामीहरू तपाईँले त भन्न त भन्छ, हामीहरू आफ्नो त्यो बस भाडा तिरेर आफू सेल्फ डिपेन्ड भएर आएको छु। अब भन्नेले के के भन्छ त्यो कुरामा कहाँ पछाडि लाग्ने।
ओके, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि साथ।
Thank you, thank you, thank you, thank you so much. Meet to you.
दर्शक नमस्कार। यो पृष्ठभूमिमा मैले देखाइरहेको छु लाखौँको सङ्ख्यामा नेकपा एमालेका कार्यकर्ताहरू देशभरबाट नेकपा एमालेको 11औं महाधिवेशनलाई सभ्य, भव्य अनि शान्तिपूर्ण ढङ्गले सुसम्पन्न पार्नका निमित्त यो भक्तपुरको सल्लाघारीको चौरमा उपस्थित भएका लाखौंको सङ्ख्यामा एमालेका कार्यकर्ताहरूको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। यति बेला नेकपा एमाले 11औं महाधिवेशनको पूर्व सन्ध्यामा छ र आजबाट हालका बहालवाला अध्यक्ष र अबका प्रतिस्पर्धाका लागि मैदानमा उत्रिनु भएका अबको प्रतिस्पर्धी पनि र अहिलेको अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको भव्य अनि सभ्यताका साथ लाखौंको उपस्थितिका बीच आज उद्घाटन गरिसक्नु भएको छ। अब नेकपा एमाले आफ्नो 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चुन्छ या फेरि तेस्रो कार्यकालका लागि पुनः पूर्व प्रधानमन्त्री समेत रहेका तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओलीलाई नै तेस्रो पटकका लागि फेरि एमालेको अध्यक्षका रूपमा चुन्छ भन्ने सबैको जिज्ञासाको विषय बनेको छ। यति बेला सबैको ध्यान नेकपा एमालेको 11औं महाधिवेशन केन्द्रित छ। नेकपा एमालेको 11औं महाधिवेशनलाई सबैले चासोका रूपमा हेरेका छन् र सबैमा एउटा किसिमको जिज्ञासा छ। अब नेकपा एमालेको 11औं महाधिवेशनबाट फेरि केपी शर्मा ओली नै अध्यक्ष बन्छन् या प्रतिस्पर्धाका लागि इटर समूहबाट मैदानमा उत्रिएका ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अबको एमालेको अध्यक्ष बन्छन् भन्ने तपाईँहरू सबैको जिज्ञासा छ। यद्यपि नेतृत्व चयनको विषय नितान्त प्रतिनिधिको हातमा छ। प्रतिनिधिले जसलाई चाहनेछन्, जसलाई उपयुक्त ठान्नेछन्, उसैलाई नेकपा एमालेको अध्यक्षका रूपमा चुन्नेछन्। त्यो प्रतिनिधिको विषय भयो। तर आजका मितिमा नेकपा एमालेको 11औं महाधिवेशनबाट नेकपा एमालेलाई सुदृढ ढङ्गले, नेकपा एमालेलाई एकताबद्ध ढङ्गले, नेकपा एमालेलाई अझ बलियो बनाएर नेकपा एमालेलाई यो देशको निर्णायक राजनीति शक्ति बनाउन सक्ने नेतृत्व को हुन सक्छ भन्ने कठिन परीक्षा यति बेला ईश्वर पोखरेल र हालका बहालवाला अध्यक्ष केपी शर्मा ओली बीच कडा भिडन्त हुने देखिएको छ। निकै रोचक भिडन्त हुने सङ्केतका रूपमा सङ्केतहरू देखा परेका छन्। यति बेला वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल बलियो टिम खडा गरेर मैदानमा उत्रिएको अवस्था छ भने ओली आफैमा नेकपा एमाले भित्र योभन्दा अगाडि ओली सर्वे सर्वा थिए भन्दा पनि फरक पर्दैन, अथवा एमाले भित्र सर्वसत्तावाद लादिरहेका ओली के फेरि ओलीकै रोजगार कायम रहन्छ या ओलीको विरासत भत्किन्छ? विभिन्न कोणबाट नेकपा एमालेको 11औं महाधिवेशनलाई हेरिरहेका बेला अब एमालेको अध्यक्ष ईश्वर पोखरेल बन्छन् या नेकपा एमालेको अध्यक्षमा फेरि केपी शर्मा ओली नै दोहोरिन्छन् भन्ने आम चासोको विषय बनेको छ। उसो त नेकपा एमालेको 11औं महाधिवेशनलाई चासोका रूपमा हेर्नुपर्ने कुनै नौलो कारण त होइन, किनकि नेपालमा थुप्रै वामपन्थी राजनीतिक शक्तिहरू छन्, थुप्रै कम्युनिस्ट पार्टीहरू छन्, तर तीमध्येको एउटा निर्णायक नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नै हो भन्ने कुरामा कुनै दुविधा छैन, कुनै आशंका छैन। अहिलेसम्मको सबैभन्दा ठुलो नेपालको कम्युनिस्ट पार्टी नेकपा एमाले भएकाले पनि नेकपा एमालेको 11औं महाधिवेशनलाई सबैले चासोका रूपमा हेरेको अवस्था छ र एउटा परीक्षाको यो घडी पनि हो। एमाले रूपान्तरणको पक्षमा छ कि छैन, एमाले नेतृत्व हस्तान्तरणको पक्षमा छ कि छैन, एमाले पुस्तान्तरणको पक्षमा छ कि छैन, एमाले जेनजीहरूको मर्म र भावना अनुसार अगाडि बढ्ने पक्षमा छ कि छैन, एमाले विशेष गरी पुराना राजनीतिक दलहरूभित्र अब पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ। पटक पटक एउटै व्यक्तिले नेतृत्व गर्ने प्रवृत्ति हाबी भयो, एउटै व्यक्ति पार्टीको नेता हुने, त्यही व्यक्ति सरकार प्रमुख हुने, त्यही व्यक्तिले सरकार चलाउने, त्यही व्यक्तिले पार्टी चलाउने, नेपालमा यही प्रवृत्ति बारम्बार दोहोरियो। अब यो चेन्ज गर्नुपर्छ भनेर भएको जेनजी विद्रोहलाई नेकपा एमालेका प्रतिनिधिहरूले आत्मसात गर्छन् कि गर्दैनन् भन्ने सवाल पनि जोडिएको छ। त्यो भने प्रतिनिधिकै हातमा छोडौँ। नेकपा एमालेका महाधिवेशन प्रतिनिधिले जुन उम्मेद्वारलाई अध्यक्षका रूपमा चुन्न चाहनेछन् त्यही प्रतिनिधि, त्यही उम्मेद्वार अबको अध्यक्ष हुने नै छ। तर विषय कसलाई अध्यक्ष बनायो भन्ने विषय होइन। कसलाई अध्यक्ष बनाउँछन्, को हुँदा ठिक हुन्छ त हामी नबनाउँ, तर आजको एमाले आजको परिस्थितिमा समयको माग आवश्यकतालाई मध्यनजर नेकपा एमालेका प्रतिनिधिहरूले गर्छन् कि गर्दैनन् भन्ने भने यो प्रतीक्षाको विषय बनेको छ, सबैको चासोको विषय बनेको छ। एमालेका प्रतिनिधिहरू नेकपा एमाले अब परिवर्तनको पक्षमा छ कि छैन, नेकपा एमाले रूपान्तरणको पक्षमा छ कि छैन, नेकपा एमाले नेतृत्व पुस्तान्तरणको पक्षमा छ कि छैन, नेकपा एमाले आम युवा पुस्ताको, आम जेनजी पुस्ताको मर्म भावनालाई बुझ्ने, उनीहरूको म्यान्डेटलाई आत्मसात गर्ने र उनीहरूको भावना अनुसार नेतृत्व चुन्ने पक्षमा छ कि छैन भन्ने एउटा पुष्टि गर्ने नेकपा एमाले जेनजीहरूको पक्षमा छ, नेकपा एमाले युवाहरूको पक्षमा छ, नेकपा एमाले परिवर्तनको पक्षमा छ, नेकपा एमाले रूपान्तरणको पक्षमा छ, नेकपा एमाले नेतृत्व हस्तान्तरण, नेतृत्व पुस्तान्तरणको पक्षमा छ कि छैन भन्ने कुरा सन्देश दिने यो एउटा महत्त्वपूर्ण, एउटा ऐतिहासिक अवसर पनि हो। त्यसकारण नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। भर्खरै पूर्व प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ र भव्यताका साथ, उत्साहका साथ, उत्साहजनक जनसहभागिताका साथ नेकपा एमालेको 11औं महाधिवेशन सुसम्पन्न हुने उद्घाटन समारोह सम्पन्न हुँदैछ। अहिले केही अन्य राजनीतिक दलका नेताहरूले कार्यक्रमको सम्बोधन गरिरहनु भएको छ। हामी नेकपा एमालेको 11औं महाधिवेशनमा आइपुगेका प्रतिनिधिहरू कसलाई नेतृत्वमा देख्न चाहन्छन्, कसलाई चुन्नका लागि यति बेला राजधानी आइपुगेका छन्, 11औं महाधिवेशनमा सहभागी हुन आइपुगेका छन् भन्ने विषयमा हामीले केही प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ। अबको क्रममा तपाईँले सुन्न सक्नुहुनेछ। नेकपा एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा हुनुहुन्छ, सकभर नयाँ नेतृत्व पनि चयन गर्दै हुनुहुन्छ होइन? आज उद्घाटन हुँदैछ, कसरी लिनु भएको छ यो महाधिवेशनलाई?
यो महाधिवेशनलाई चाहिँ हामीले कसरी ल्याएको छु भने पार्टीगत रूपमा मात्रै नभई यो देश र जनता सबैको स्वच्छ र सफा र एउटा युनिक उसले हामीले लगेका छौँ। नेपाली जनतालाई सबैलाई फाइदाजनक एउटा हिसाबमा हामीले यो हाम्रो पार्टीको राष्ट्रिय अधिवेशनलाई लगेका छौँ। त्यो हिसाबले हामीले अधिवेशन गरेको छु। हामीलाई आशा छ हाम्रो अब केही नयाँ हुनेछ होइन। हाम्रो नेपाली जनताहरूले जति पनि दुःख पाउनु भएको छ, जति पनि उहाँहरूको भावना बहेको छ, त्यो कुरालाई चाहिँ राम्रो होस्, त्यसको फाइदाको लागि हामीले हाम्रो युवाहरूको सोच चाहिँ त्यो छ।
नयाँ नेतृत्व सुन्दै हुनुहुन्छ या पुरानै दोहोऱ्याउने के छ?
अब हेर्नुहोस्, त्यो त म त अखिलको मान्छे हो होइन, त्यो त पार्टीको सम्बन्धी व्यक्तिहरूलाई थाहा हुन्छ। आशा छ हामीलाई चाहिँ नयाँ व्यक्ति आउनेछन् भन्ने चाहिँ आशा छ। हजुर,
त्यो सुझाव दिनुभएको छ कि छैन?
सुझाव त हामीसँग त्यस्तो सुझाव छैन होइन। जहाँसम्म अखिलले गरेको पहल चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ। हामी अखिलको मान्छे भएको कारणले चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ पहल छ।
आजको आवश्यकता पुस्तान्तरणको हो, नेतृत्व हस्तान्तरणको हो भन्ने।
हो, आजको आवश्यकता चाहिँ पुस्ता अनुसारको
अनि कतिपय मान्छे त फेरि ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ तेस्रो पटकका लागि भन्न पनि लागेका छन् नि।
होइन, त्यस्तो होइन। त्यो चाहिँ कस्तो हो भनेपछि जस्तै हजुरको आफ्नो माइन्डसेट अनुसार हुन्छ क्या। मैले चाहिँ ओलीलाई कुन हिसाबमा बुझ्छु र युवाहरूलाई चाहिँ अर्को नेताले कुन हिसाबमा बुझ्छ, त्यो आफ्नो माइन्डसेट अनुसार र आफ्नो क्यापासिटी अनुसार बुझेको कुराहरू हो। अनि त्यही अनुसारले कसैले कसैको दिमागमा ओलीले गरेको राम्रो कामहरू देखेको छ भने चाहिँ ओली हुन्छ आउँछ भन्ने हुन्छ, र मैले अर्को व्यक्तिलाई देख्छु भने उसले चाहिँ राम्रो गरेको छ त्यो आउनुपर्छ भन्ने हुन्छ कि आफ्नो दिमाग अनुसार हो त्यो चाहिँ।
तपाईँको रोजाइ ईश्वर पोखरेल कि केपी शर्मा ओली, ठ्याक्कै भन्नु।
मेरो रोजाइ त त्यस्तो नभनौँ होइन, मेरो लागि त मेरो पार्टीको लागि हित हुने
आजको आवश्यकता को हुन् ठ्याक्कै भन्नुहोस् न। तपाईँ जतिको मान्छे केन्द्रीय सदस्यले भन्न सक्नु परेन।
आजको आवश्यकता भनेको ईश्वर पोखरेल। किनकि ईश्वर पोखरेल हजुर, किनकि केपी ओलीले चाहिँ लगभग गर्नुपर्ने कामहरू गरिसक्नुभयो।
ईश्वर पोखरेल,
मैले केपी ओलीलाई चाहिँ त्यस्तो भन्न खोजेको होइन, तर आजको युवाहरूको आवश्यक र हाम्रो पार्टीलाई आवश्यक भनेको ईश्वर पोखरेल हो भन्न चाहन्छु।
ईश्वर पोखरेललाई अध्यक्ष बनाउन लाग्नु भएको छ, त्यसो भए बन्नुहुन्छ जस्तो लाग्छ?
त्यसरी लागेको त होइन, जे होस् हाम्रो चाहिँ ऊ चाहिँ त्यो छ, धारणा चाहिँ त्यो छ, बनोस्, युवाहरूको आवाज सुनियोस् होइन, केही परिवर्तन होस् भन्ने चाहिँ छ।
कारवाही गरिदिनु भयो भने
कारबाही त यस्तो हो, म त त्यो कुरामा के भन्छु भने म ल त्यो बारेमा राम्रोसँग हजुरले क्वेसन सोधिहाल्नु, म त्यसको एन्सर दिन्छु।
तपाईँको अध्यक्षले कारवाही गरिदिन्छन्, फेरि कोही फरक मत राखेमा
कारबाहीको कुरा चाहे म हो, चाहे केपी ओली होस्, चाहे तपाईँ होस्, गल्ती गरेपछि कारबाही हुनुपर्छ। यदि केपी ओलीले गरेको गल्ती देख्नुहुन्छ भने समातोस् भन्न चाहन्छु, त्यो चाहिँ म भन्न चाहन्छु। गलत गलत नै हो, यदि गलत गरेको छ, गलत पुष्टि हुन्छ भने समातोस् भन्न चाहन्छु म चाहिँ।
भीमरालको हालत बनाइदिन्छु भनिराखेका छन् क्या ओली निकट नेताहरूले। तपाईँले अध्यक्ष बनाउन लाग्यो ईश्वर पोखरेललाई,
हो भनिरहेछन्, त्यो चाहिँ मैले सुनेको छैन, तपाईँहरूले सुन्नुभएको होला होइन,
यत्रो सञ्चार माध्यममा आएको देख्नु भएन, स्ट्याटस मार्फत भनिरहेछन् नेताहरूले।
मैले देखेको छैन, छैन।
भीमरावलको हालत जस्तै बनाउँछु भन्नेहरूलाई थाहा होला होइन, त्यो मैले भनेको पनि छैन र देखेको पनि छैन र सुनेको पनि छैन।
के भन्नुहुन्छ त्यस्तो भन्ने?
त्यस्तो भन्नेहरूलाई म के भनौँ अब, उनीहरूले के कसरी सोचेर भने अब त्यो बारेमा म कसरी थाहा पाऊँ। अब मेरो दिमागमा त्यस्तो नेगेटिभ कुराहरू आउँदैनन्। हामी सङ्गठनमा भएको व्यक्तिलाई अहिले कस्तो दृष्टिकोण छ भने त्यो चाहिँ एमालेको, त्यो काङ्ग्रेसको, त्यो माओवादीको जोसुकै होस् दृष्टिकोण छ भने त्यो पार्टीगत हिसाबमा मात्रै हुँदैन क्या। कुनै कुनै व्यक्ति त देशलाई राम्रो गर्छु भनेर पनि त सङ्गठनमा आएको हुनसक्छ नि त होइन। हो, हामी त्यो देश राम्रो होस् भन्ने सङ्गठनमा त्यही भन्नको लागि आएको मान्छे हो। हामीलाई त्यो नेगेटिभ कुराहरू हामीलाई थाहा हुँदैन।
आजका मितिमा नेकपा एमालेलाई सुदृढ ढङ्गले, एकताबद्ध ढङ्गले अझ बलियो बनाएर लैजाने नेतृत्व हामीलाई चाहियो भन्ने
हामीलाई त्यही चाहिएको। हामीलाई नेकपा एमाले भनेको एउटा सङ्गठन हो। सङ्गठनमा जस्तो सुकै व्यक्तिले जोसुकै व्यक्तिले पनि आउन पाइयो, तर विचार र राम्रो र स्पष्ट विचार भएको र देशलाई अगाडि बढाउने व्यक्ति आउनुपर्छ भन्ने धारणा हाम्रो छ।
तपाईँ नेकपा एमाले निकट अखिल क्रान्तिकारीको केन्द्रीय कमिटी अनिराशिव क्रान्तिकारीको केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ होइन?
केन्द्रीय कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य
सायद जबजलाई आत्मसात गरेर नै अगाडि बढिराख्नु भएको छ। तपाईँको पार्टीभित्र नै, तपाईँको माओ पार्टी भनौँ नेकपा एमालेभित्र जबज अझै छँदैछ जस्तो लाग्छ?
के छ?
जबज
जब अझै छ
अनुसार एमाले अगाडि बढिराखेको छ भन्ने लाग्छ तपाईँलाई?
लाग्छ नि, अभियसली किन नलाग्ने, बढेको छ नि।
कसरी?
कसरी जसरी पनि बस्यो बढेको छ, कसरी बढेको छैन? हिजोको दिनमा तपाईँको त्यो जेनजीले आन्दोलन गर्यो, नेगेटिभिटी फैल्यो भनेर पार्टीभित्र कोही नभएको भन्ने, केही नभएको भन्ने होइन। अलिकति कुनै कुरा गलत भएर नराम्रो भयो, कुनै कुरा सही हुँदाहुँदै पनि गलत भयो, तर अझै पनि छ, किन नहुने हो? हुन्छ नि। यत्रो मास छ केही नभएर होला होइन नि त। पार्टी छ नि त, पार्टीको सबै व्यक्तिहरू गलत छन् भन्ने पनि छैन।
अनि आन्तरिक लोकतन्त्र समाप्त भयो, जबज अनुसार एमाले अगाडि बढ्न सकेन भन्ने गुनासो छ क्या पार्टीभित्रकै नेताहरू? ओलीको प्राइभेट कम्पनी भयो भन्न थालिसके मान्छेहरू।
त्यो होइन, त्यो होइन, त्यो गलत हो। तपाईँको जस्तै माओवादीमा कुनै किसिमको नेगेटिभ कुरा आयो भने माओवादी तल खस्यो भन्ने हुन्छ र एमाले भयो भने एमाले तल खस्यो, तर त्यो कुरा चाहिँ गलत हो।
अनि तपाईँ अहिले जसलाई अध्यक्ष बनाउन लागिराख्नु भएको छ नि, अब ईश्वर पोखरेल अध्यक्ष हुनुपर्छ, आजको आवश्यकता त्यो हो, तपाईँले अहिले भन्नुभयो होइन?
सबै सङ्गठन
उनी निकटका नेताहरूले ओलीको प्राइभेट कम्पनी जस्तो भयो एमाले त भनेका छन् नि, हो? मैले भने त होइन, यात्रामा त बुल हो।
भनेको छ होइन, त्यो मैले भने पनि होइन, तपाईँले भने पनि होइन, जसले भनेको छ त्यसलाई थाहा होला।
तपाईँकै नेताहरूले भनेको कुरा भने क्या मैले बाहिरबाट ल्याएको होइन।
मेरो कुन नेताले भने मैले सुनेको छैन, मेरो अगाडि छलफल गरेर भनेको कुरा पनि होइन, त्यो आफैभित्र भयो होला भन्यो होला, त्यो मलाई थाहा छैन, तर मैले सुनेको छैन, मैले देखेको नसुनेको कुराहरू म बोल्न चाहदिनँ।
नेकपा एमालेको औचित्य समाप्त भयो भन्छन् नि जनताले त,
कुन जनताले भनेको छ?
नेपाली जनताले।
छैन, मैले सुनेको छैन है, मैले सुनेको छैन। म पनि एमालेको जनता हो होइन, तपाईँ पनि, तपाईँ नहोला कोही यहाँको सबै एमालेको जनता हो, तर मैले सुनेको छैन। तपाईँ पनि हो होइन, हुन पाइयो, गलत काम नगर्नु, सत्य काम गर्नु, इमान्दारी भएर राख्नु, जुनसुकै सङ्गठनमा पनि जान पाइयो होइन। तब हाम्रो विचार के छ?
यो त व्यक्तिगत स्वतन्त्रता भयो होइन?
व्यक्तिगत स्वतन्त्रता हो, कसैले त योमा जा नजा भन्न पाउँदैन, तर गलत गर्न पाइएन।
भनेको एमाले सकियो भन्नेहरूलाई आज यो सल्लाहघारीको यो चौरले सन्देश दियो भन्ने हो नि तपाईँहरूको निष्कर्ष।
माफ, यो त अझै कम हो होइन। मान्छेको आफ्नो व्यवसाय हुन्छ, आफ्नो बिजनेस हुन्छ, आफ्नो व्यापार हुन्छ, कसैको आर्थिक रूप कम हुन्छ, अझै पनि गाउँघरमा भएका छरिएर बस्नुभएका जनताहरूले आउन पाएको छैन होइन। एमाले यति मात्रै होइन, यति मात्र होइन, योभन्दा धेरै छ भन्न चाहन्छु म चाहिँ।
एमाले आज 5 लाख उतार्छु भन्नुहुन्थ्यो हिजो महेश बस्नेतले होइन? 5 लाखहरू आयो होला नि त।
5 लाख होला नि, गर्न सक्ने छ त, गर्न सक्ने यस्तो गर्न सक्ने छैन, त्योभन्दा बढी छ हुनसक्छ, हुनसक्छ, गर्न सकिन्छ त भने यो उसलाई गर्न सकिन्छ, आकाशको तारालाई गर्न सकिन्छ, हो त्यस्तै हो, यहाँ गर्न सकिँदैन, म त सक्दैन।
5 लाख भन्दा नि
अब
एमाले भनेको आकाशको तारा हो, त्यसो भए तपाईँको निष्कर्ष
मेरो लागि त हो, म त्यो पार्टीमा छु, मेरो लागि आकाशको तारा हो एमाले, किनकि म गलतलाई साथ दिँदिनँ, सत्य।
तपाईँहरू भरममा हुनुहुन्छ होइन?
म भरममा होइन, तपाईँ भरममा हो।
अस्ति लखेड्या बिर्सिनु भयो होइन?
कसले लखेट्यो?
अस्ति तपाईँको बालुवाटारबाट भाग्नु भयो क्या तपाईँको प्रधानमन्त्री तपाईँको।
म भागे हो? प्रधानमन्त्री मलाई सोधेर बस्छ त, म अखिलको मान्छेलाई यो गर्ने ऊ गर्ने हो, म भाग्ने हो भनेर कसले मलाई योजना भन्छ त? म त मेरो विचार राख्ने व्यक्ति हो क्या, मलाई प्रधानमन्त्रीको माथि कुरा नसोध्नुहोस्।
आकाशका तारा जस्तो यो देशमा एमालेहरू त्यति नै थिए भने नि
मेरो लागि यहाँ हेर्नुहोस्, मेरो पार्टीको, मेरो सङ्गठनको सिद्धान्त अनुसार म मेरो पार्टीलाई आकाशको तारा देख्छु, किनकि मेरो सोच त्यो अनुसारको छ। मेरो सोच, मेरो दिमागमा गलत कुराहरू आउँदैनन्। म तपाईँ हामी यहाँ बेरोजगार युवाहरूलाई रोजगारी होस्, यहाँ देशमै केही रोजगारी होस् भनेर लडेको युवा हो नि त। यदि मैले गलत गर्छु भने मलाई तपाईँले त्यो किसिमका प्रश्न सोध्न पाइयो होइन, मैले सत्य गर्छु भने त्यो किसिम गलत किसिमका प्रश्न मसँग नसोध्नुहोस्।
होइन। तपाईँ अखिल के अरे तपाईँ एउटा विद्यार्थी सङ्गठनको, भातृ सङ्गठनको जिम्मेवार केन्द्रीय सदस्य भनेपछि जिम्मेवार व्यक्ति होइन?
हो, म जिम्मेवार व्यक्ति
जस्तो दुई तिहाईको प्रधानमन्त्री जसरी असफल भएर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यसमा तपाईँहरूको पनि त कमजोरी छ। तपाईँको नेतृत्व भाग्दै गर्दा तपाईँहरूको पनि त कमजोरी
हो। त्यो चाहिँ कस्तो भनेपछि त्यो नेतृत्व मात्र नभई व्यक्ति पनि हो कि, भाग्ने मान्छे व्यक्ति पनि हो किन यसो सोच्नुहोस्।
केपी ओली भाग्नुहुन्न थियो होइन त्यसो भए?
भाग्नुहुन्न थियो, मैले भागेको देखेको पनि छैन होइन, हजुरले पनि देख्नु भएको छैन।
हेलिकप्टर चढेर 10 दिनपछि आउनु भएको छ, नढाक्नु न क्या, जनताले देखाएको छन् नि।
मान्छेले मर्न खोज्छ, तपाईँले मर्न खोज्नुहुन्छ। अहिले तैँले मिडिया किन चलाइरहेको छस् भनेर ढुङ्गा हान्यो भने तपाईँ भाग्नुहुन्न, बाँच्न खोज्नुहुन्न? पहिला आफू हुने हो, त्यसपछि अरू कुरा हुने हो। केपी ओली बाँचेन भने केपी ओली अध्यक्ष रहँदैन र पार्टी पनि रहँदैन। पहिला बाँच्नु त केपी ओलीले पर्यो नि। त्यो अवस्थामा बाँच्नु बाहेक अरू केही थियो? थिएन नि त। हो त्यो कुरा हो। हजुरले पोजिटिभली सोध्ने, पोजिटिभली बुझ्ने कुरा हो क्या, बुझ्नु भएन? हामी क्वेसन सोद्धा पनि नेगेटिभ सोध्ने, अनि त्यसको पोजिटिभ आएको एन्सरलाई पनि नेगेटिभ बनाएर हाल्ने, त्यो चाहिँ गलत हो। हामीले पोजिटिभ रूपमा हेऱ्यो भने सबै कुरा सही छ र सही हुँदैछ। यदि कसैले गलत गरेको छ, कुनै ठाउँमा गलत भएको छ भने त्यसलाई समातियोस् भन्न चाहन्छु म।
भनेपछि अबको अध्यक्ष ईश्वर पोखरेल एमालेको होइन?
त्यो त मलाई थाहा छैन प्रतिनिधिहरूले के गर्नुहुन्छ, म त प्रतिनिधि होइन होइन। प्रतिनिधिहरूले र जनताले यहाँ कसरी छानिन्छ त्यो मलाई थाहा हुँदैन।
ओली नै अध्यक्ष भयो भने मान्नुहुन्छ?
मान्छु नि, आफ्नो पार्टीले अध्यक्ष छानिन्छ किन नमान्ने, अभियसली मानिन्छ। हामीले त जसलाई पनि मान्ने हो, आफू गलत गर्ने होइन, जो अध्यक्ष आए पनि हामीले अध्यक्ष मान्ने हो। भोलि यो देशको प्रधानमन्त्री केपी ओली भयो भने तपाईँले मान्दैन भन्न मिल्दैन, मान्नै पर्छ। चाहे काङ्ग्रेसको, चाहे माओवादीको, चाहे जसको भए पनि हामीले प्रधानमन्त्री मान्नै पर्छ। तर हामीलाई चाहिएको भनेको राम्रो काम हो होइन। त्यही हो मेरो विचार, त्यही हो।
तपाईँहरूले संसद पुनर्स्थापना भनिराख्नु भएको छ हो, निर्वाचन आयोगमा दल पनि दर्ता गर्नुभयो, निर्वाचनमा पनि जान्छौँ भन्नुभयो, फेरि संसद पनि चाहियो भन्नुभयो, किन चाहियो संसद?
संसद के को लागि चाहिन्छ हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। निर्वाचनमा गइसकेपछि संसद पनि चाहियो, चाहिएन? अनि के को लागि चाहियो होला?
निर्वाचनमा पनि जाने फेरि संसद पनि चाहिने, दोहोरो चरित्र भएन
दोहोरो चरित्र कसरी भयो?
कि त निर्वाचनमा जाँदैनौ संसदै चाहियो भन्नु पर्यो नि त एमाले, होइन?
हो त्यो चाहिँ हो। अब त्यो के हो तपाईँ थाहा पाउनुहोस् होइन। मैले अघि नै भनिसकेँ, मलाई त्यो नेगेटिभ क्वेसनहरू नसोध्नुहोस्, पोजिटिभ क्वेसन सोध्नुहोस्।
नेगेटिभ होइन नि यो त, तपाईँहरूको पार्टीले उठाएको संसद पुनर्स्थापना हुनुपर्छ भनेको एमाले।
म अखिलको मान्छे हो, अखिलभित्र क्वेसनहरू सोध्नु, तपाईँले विद्यार्थीको लागि कसरी सोच्नु भएको छ, हजुर भोलि नेता भएर के गर्न सक्नुहुन्छ, त्यस्ता क्वेसनहरू सोध्नु, तपाईँको दिमाग के छ भनेर सोध्नुहोस्, मलाई अरू नसोध्नु।
अखिलले के गर्यो त्यसो भए अहिलेसम्म ठ्याक्कै
अखिलले के गर्यो भन्दा नि अखिलले के गर्छ भन्ने भन्नु सोध्नु न। अब हामीले के गर्यो भन्ने कुरालाई छोडिदिनुहोस्, हिजोको दिनमा नेपाल के थियो छोडिदिनुहोस्, अब नेपाल के बन्छ, तपाईँको अखिलले के गर्छ भन्ने सोध्नुहोस्।
के गर्छ
मेरो विचारमा अखिलले के गर्छ भने, अखिल भनेको एउटा सानो सङ्गठन हो होइन। मेरो विचारमा के लाग्छ, नेवी सङ्घ छ, अखिल छ होइन, तिन चारवटा कति सङ्गठन छन्, त्यो सङ्गठनलाई बनाएको के को लागि हो भन्ने लाग्छ भने अखिलले राम्रो काम गर्यो भने नेवी सङ्घले पनि राम्रो काम गरोस् भन्नको लागि बनाएका सङ्गठन हुन्। तर हामीले त्यसलाई ठ्याक्क नेगेटिभ के बनाइदियौँ भने अखिलले गरेको नराम्रो कुराको आलोचना धेरै र नेवी सङ्घले गरेको पनि आलोचना कुरा धेरै भएर चाहिँ हाम्रो यो सङ्गठनलाई अलिक नेगेटिभिटी धेरै भएको जस्तो लाग्छ होइन। अब मेरो विचारमा के लाग्छ भने इमान्दार र सत्यता सबैभन्दा ठुलो कुरा हो। म अखिलमा आउनु मेरो गलत होइन र तपाईँ आउनु पनि गलत होइन। लाग्नुहोस्, इमान्दार र सत्य भएर लाग्नु, राम्रो सोच लिएर लाग्नुहोस् र एक दिन सक्सेस हुन्छ।
आजको विद्यार्थी आन्दोलन जुन म्यान्डेट अनुसार, जुन उद्देश्य, जुन कर्तव्यमा पुग्नुपर्ने गरी हिँड्नुपर्ने हो, त्यो त भएको छैन नि, होइन?
त्यो भएको छैन, त्यो म स्वीकार्छु भएको छैन।
स्वीकार्नुहुन्छ?
किनकि देशै यस्तै छ, देशभरिका ठुला ठुला दलहरू यस्तो छन् भने एउटा अखिल भनेको सानो सङ्गठन हो होइन। हामी त्यसलाई राम्रो गर्ने प्रयास गर्छौँ, जसरी हुन्छ हामी त्यसलाई।
विद्यार्थी सङ्गठन भनेका नेताको वरिपरि घुम्ने, नियुक्ति बुझ्ने, यतिमा सीमित भयो होइन?
यहाँ हेर्नुहोस्, म त्यसलाई के भन्नु, तपाईँको ड्याडी मम्मी हुनुहुन्छ होइन। अखिलको लागि एमाले भनेको बाबुआमा जस्तै हो, अखिल भनेको एमाले जन्माएको एउटा सङ्गठन हो, हो कि होइन? एमालेको कार्यक्रमलाई हामीले साथ दिनैपर्छ। जस्तै तपाईँको बाबाले तपाईँ काम गरेर आउनुहोस् भन्यो भने काम गर्न जानैपर्छ होइन। तर हामीले कस्तो काम गर्ने त्यो चाहिँ मलाई त्यो चाहिँ गलत हो है, सरासर गलत हो, त्यो गलत भन्न चाहन्छु, त्यस्तो होइन।
चाकडी गर्नमा व्यस्त भएका आजका विद्यार्थी सङ्गठनहरू जम्मै नेतृत्वको चाकडी गर्ने, नेतृत्वले जे गर्दा पनि तालै फिर्दिने, पछाडि बसेर, त्यो बाहेक त काम देखिँदैन, होइन?
हजुरले राम्रो देख्नु भएको छैन? अखिलमै भएको विद्यार्थीले पार्टी यो गलत हो, यसलाई गलत हो भन्ने भनेको देख्नु भएको छैन?
अपवाद बाहेक क्या, अपवाद बाहेक।
म सिधा कुरा के भन्छु भने धेरै जस्तो कुराहरू मिडियाले पनि नराम्रो बनाएको छ भन्छु क्या, सिधा कुरा हो। तपाईँले राम्रो कुरालाई के
आजको वास्तविकता त त्यो हो नि त, केही एकाध मान्छेले बोले होलान्, बोलेका मान्छेको सम्मानै छ उहाँहरू बोल्नेहरूप्रति, तर अधिकांश त नेताहरूको वरिपरि घुम्ने, होइन? अवसर कसरी पाइन्छ, कसरी पदमा पुग्ने, कसरी अवसर लिने भन्ने कुरामा त्यो होडबाजीमा छन् नि त आजका विद्यार्थी नेताहरू, होइन र?
हो त्यो त छ, कुनै दिनमा हामी पनि थियौँ होला होइन। जब बुझ्दै गइन्छ यो सबै कुरा सुरुमा अनौन हुन्छ होइन। सुरुमा जन्मेको बच्चालाई त्यो संसार कस्तो छ, बाउ कसरी भन्ने, आमा कसरी भन्ने थाहा हुँदैन। एउटा व्यक्ति जब सङ्गठनमा आउँछ, जसले जस्तो गरेको देख्छ त्यस्तै गर्छ। जब त्यो व्यक्तिले अलिकति बुझ्दै जान्छ त इमान्दार भएर आएको व्यक्ति हुन्छ, त्यो सफलतिर जान्छ र राम्रो कुरातिर लाग्छ भन्न चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने हामीले यो देश बनाउन अलिक टाइम लाग्छ होइन। धेरै हाम्रो मान्छेको देशहरू कहाँ कहाँ पुगिसक्यो, कस्तो कस्तो भइसक्यो। म आजको यो हाम्रो अधिवेशनलाई हाम्रो यहाँ जो पनि आउनुहुन्छ अध्यक्ष, उहाँलाई के भन्न चाहन्छु भने यदि मेरो कुरा सुन्यो भने राम्रो गर्नुपर्छ, नेपाली जनताको कुरा आवाजलाई सुन्नुपर्छ, दुःखलाई हेर्नुपर्छ। एउटै काठमाडौँमा मात्र नभए विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा हेर्नुपर्छ, विभिन्न जिल्लाहरूको के अरे जनताहरूलाई हेर्नुपर्छ भन्न चाहन्छु, उनीहरूको दुःख बुझ्न चाहन्छु।
अन्तमा तपाईँलाई एउटा प्रश्न, जेनजी आन्दोलनपछि सबै पार्टीहरूमा रूपान्तरण, विशेष गरी युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, पार्टी चलाउनुपर्छ भन्ने बहस चलिरहेका बेला, तर तपाईँको माओ पार्टी नेकपा एमालेमा भने फेरि एउटै उमेर समूहका एउटा दुई पक्ष अध्यक्ष भइसक्नुभयो, अर्को पनि त्यही उमेर समूहको अलि 2-4 वर्षको फरक होला होइन, ईश्वर पोखरेल केपी शर्मा ओलीमा दुईजनालाई उम्मेदवार बनाएर तपाईँ समृद्धिको नारा लगाउँदै हुनुहुन्छ होइन, सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा पुग्ने भनेर चाहिँ हिँडिराख्नु भएको छ होइन, कहाँ पुगिन्छ यसो?
हजुर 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 समिति नेपाल। हजुर। अब त्यो त मैले भन्नु त ठ्याक्कै मलाई अब माथि के गर्नु,
हामी गर्छौँ भन्न सक्नु भएन भने तपाईँहरू जतिको मान्छे आजको अखिल किन भन्न सक्दैन?
हामीले बोलेको छु, हामीले भनेको छ, बोलेको छ, हामीले हेर्नुहोस् तपाईँ, हामीले जतिपय ठाउँमा छ हामीले युवालाई साथ कसले भन्दैन ल हेर्नुहोस्।
हामी यो एमाले हामी चलाउँछौँ भन्न सक्नुहुन्न?
म 8 क्लासमा पढ्दाखेरि अखिलमा लागेको मान्छे हो होइन।
अब हामी चलाउँछौँ कहिले भन्ने क्या तपाईँहरू?
मलाई राम्रो गर्न, केही राम्रो गर्न जनताको लागि, हामी पनि एउटा सामान्य मिडियम फ्यामिलीबाट हुर्केको मान्छे हो। हामीलाई मन हुँदैन हामी जस्तै मिडियम फ्यामिलीबाट हुर्केको व्यक्तिलाई राम्रो होस्, केही सहज होस्, केही होस् भन्ने मन हुँदैन, अलिक टाइम लाग्छ। हो त्यो कुरालाई चाहिँ के छ, मैले भने नि त हामी भनेको सानो एउटा सङ्गठनभित्रका सानो मान्छेहरू, हामीलाई धेरै कुराहरू थाहा पनि हुँदैन, हामी धेरै कुराहरू बुझेको पनि हुँदैनौँ होइन। हामी यति हो, म यति भन्न चाहन्छु, मेरो तर्फबाट सत्य र इमान्दारितालाई मात्र साथ दिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि छ।
धन्यवाद हजुरलाई पनि धन्यवाद। ल।